मौसम चाहिँ अलिकति चिसो चिसो छ, राजनीतिक वातावरण चाहिँ एकदम गरमागरम छ। हाम्रो कमरेडहरूमा एउटा ठुलो जिज्ञासा, कौतूहलता, थोरै थोरै भय, थोरै थोरै आशा एउटा अनुहारमा देखिन्छ यहाँ भन्नुहोस् न हलमा यसो हेर्दाखेरि होइन, यो चाहिँ प्रष्ट देखिन्छ र यसले हामी सबैलाई एकदमै आकर्षित पनि गरेको छ र हामीलाई उद्वेलित पनि गरेको छ। हामी एउटा लडाइँको मोर्चामा भाग लिँदैछौँ, सङ्घर्षमा हामी चाहिँ प्रवेश गर्दैछौँ र प्राय हाम्रो जीवनका अनुभूतिहरू छन् कमरेडहरू, सबै सङ्घर्षको मुखमा पुग्दाखेरि यस्तो अनुभूति हुन्छ। पहिला पहिला हामी रेडमा जाँदाखेरि, लडाइँमा जाँदाखेरि एउटा भीषण तयारी चल्थ्यो कि जब हामी चाहिँ हजारौँ जनमुक्ति सेना र योद्धाहरू जम्मा हुन्थ्यौँ, तिनीहरूको जीवनमा एउटा उद्वेलना देखा पर्थ्यो भन्नुहोस् न, छङ्ग। उनीहरूको दिमागमा, आँखामा एउटा विजयको सपना पनि हुन्थ्यो, तिनीहरूको एउटा अनुहारमा थुप्रा खालका चाहिँ जिज्ञासाहरू पनि हुन्थे र एक प्रकारको नेपाली राजनीतिमा अहिले हामी क्रान्तिकारीहरूको सामु निर्वाचन त्यस्तै एउटा सङ्घर्षको मोर्चाको रूपमा देखा परेको छ र मुखमै आइसकेपछि हामी सबै एउटा तरङ्गित जस्तो, उद्वेलित जस्तो एउटा सपनासहित यहाँ सहभागी छौँ र देशैभरि हामी सहभागी भइरहेका छौँ। त यो मोर्चामा चाहिँ पार्टीले विभिन्न ठाउँबाट हामी सङ्घर्ष गर्दैछौँ। त्यसमध्येमा अग्रभागमा बसेर नेतृत्व गर्ने जिम्मा यहाँ अघि हामीले परिचय पनि बनायौँ, माइला लामादेखि लिएर हामी सबै यहाँ जति पनि सायद कतिवटा निर्वाचन क्षेत्र छ हाम्रो यहाँ बागमती हो, तल चितवन र मकवानपुर छोडेर अरू सबै जिल्लाको उम्मेदवार कमरेडहरू अनि समानुपातिकका प्रत्यक्षका हामी सहभागी बन्यौँ र सँगसँगै अभियानमा डट्ने हामी जिल्लाका कार्यालयसम्मका र अलिकति मोर्चाका साथीहरू यहाँ उपस्थित छौँ। म सबभन्दा पहिले यो मोर्चामा नेतृत्व गर्ने उम्मेदवार कमरेडहरू, विशेषतः प्रत्यक्षमा जाने कमरेडहरू जसरी चाहिँ उत्साहका साथ यहाँ सहभागी बनिरहनु भएको छ, समानुपातिकका उम्मेदवारहरू, म तपाईँहरू सबैलाई अग्रिम एउटा शुभकामना व्यक्त गर्न चाहन्छु कमरेडहरू। दोस्रो कुरा कि यहाँ यो चुनाव हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने एउटा बहस थियो। अहिले एकदमै टुङ्गो लागिसक्यो भन्ने त अझै पनि मान्छेको काठमाडौँमा हेऱ्यो भने चाहिँ तरङ्ग नै छ। यो एक फागुन 21 आउँछ कि आउँदैन, आउँछ भने कसरी आउँछ होइन, अथवा आउँदैन भने के हुन सक्छ भन्ने कुरा बहसहरू अहिले कोही अलिकति भूमिगत ढङ्गले, कोही खुल्ला ढङ्गले, बुद्धिजीवी स्तरमा, नागरिक स्तरमा, विभिन्न राज्यका निकायमा अहिले पनि एउटा विभिन्न छलफलहरू चलिरहेको हामी प्रष्ट देख्छौँ कमरेड, त्यो छ। त हामी फेरि त्यही बिचमा चाहिँ के गर्ने, हाम्रो पार्टीले पनि भाग लिने कि नलिने, सहभागी बन्ने कि नबन्ने भन्नेको हुँदै हुँदै अहिले चाहिँ हामी एउटा नेतृत्वसहित चाहिँ सहभागी बन्ने, महासचिव सहित चाहिँ जनतासहित पार्टीमा रहने र चुनावमा त लाग्ने नै हुन्छ, सबै जाने नै हुन्छ, पार्टीले भाग लिने नै हुन्छ, तर प्रत्यक्ष उम्मेदवारी दिएर चाहिँ जाने कि नजाने भन्ने सन्दर्भमा कार्य विभाजन गरेर हामी यहाँ उपस्थित छौँ। त कमरेडहरू, नीतिगत ढङ्गले त हामीले 1.5 वर्ष अगाडि नै टुङ्गाएको हो, तर प्रत्यक्ष अब ठ्याक्कै अब अगाडि आइसकेको तिथिमितिको हिसाबले चाहिँ अहिले के गर्ने भन्ने कुरा एकदम यो चाहिँ कस्तो उतार चढावपूर्ण भयो भन्नुहोस् न। हामी चाहिँ एउटा स्पष्ट दृष्टिकोणसहित नै जान चाहन्थ्यौँ, तर राज्य र जनताको बिचको सङ्घर्ष, यहाँ तपाईँको विभिन्न शक्ति केन्द्रहरूको बिचको लुछाचुडी, हस्तक्षेप, ध्रुवीकरण, तानातान र त्यसपछि हाम्रो पार्टी र राज्यको बिचको पनि सङ्घर्ष, यो तिन चारवटा सङ्घर्ष अहिले देखा पर्यो भन्नुहोस् न। त्यसले गर्दाखेरि निर्णयहरू चाहिँ एकदमै सङ्क्रमणकालीन तरिकाले गर्नुपर्ने, घरि आज यताबाट सोच्नुपर्ने, घरि उताबाट सोच्नुपर्नेको बिचबाट हामी यो ठाउँमा आइपुगेका छौँ। यसले के देखाउँछ त भन्दाखेरि नेपाल राज्य नै एउटा सङ्क्रमणमा छ, एउटा बहस चलिरहेको छ क्या, ठुला ठुला सङ्घर्षहरू चलिरहेको छ भन्नुहोस् न। एउटा राज्य त छ नेपालमा, तर त्यो सफलतापूर्वक चल्न सकेको छैन। एउटा राज्य छ, सत्ता छ एउटा, त्यो सत्तामा सङ्कट छ के, यो सबैको सङ्कट होइन, यो एउटा राज्य सत्ताको क्राइसिस छ, जसलाई हामीले दलाल पुँजीवाद भनेका छौँ, दलाल पुँजीवादी राज्य सत्ता भनेका छौँ। त्यो राज्य सत्ता नेपालमा जबरजस्त लादिएको छ, चल्न त चलेको छ, तर त्यो सफल ढङ्गले चलेको छैन, सङ्कटमा छ भन्नुहोस् न। अर्को राज्य सत्ताले त्योमा हस्तक्षेप गर्ने प्रयत्न गर्दैछ, जसलाई हामीले समाजवादी राज्य सत्ता भनेका छौँ, नेपाली विशेषताको समाजवादी राज्य सत्ता भनेका छौँ। त्यो राज्य सत्ताले दलाल पुँजीवादी राज्य सत्तामाथि होइन विजय प्राप्त गर्न चाहन्छ, तर तर त्यो सुसङ्गठित प्रकारले विजयतिर अझै पनि मान्छेलाई विश्वस्त हुने गरी गइरहेको छैन। एक प्रकारले नेपालको राजनीति चाहिँ सङ्क्रमणमा गुज्रिरहेको छ। एउटा सङ्कट देखा परेको छ र एउटा निकासको निम्ति सङ्घर्ष चलिरहेको छ। जब सङ्कट र सङ्घर्ष चलिरहन्छ भने त्यहाँ कोही पनि राजनीतिक शक्तिहरू शान्त ढङ्गले बस्न सक्दैन, कोही पनि नेताहरू शान्त ढङ्गले बस्न सक्दैन। पार्टी, आन्दोलन, त्यसपछि जनता, नागरिक सबै नै के हुन्छ भने एकदमै हरदम गतिमा रहन्छन् र लगातार तपाईँको त्यहाँ परिवर्तनहरू, हेरफेरहरू भइरहन्छन् र त्यसकै बिचबाट चिजहरू अगाडि बढ्ने हो। आज हामी त्यही देख्छौँ कमरेहरू। तपाईँ हामीले प्रष्ट हेऱ्यौँ भने यहाँ चाहिँ भीषण सङ्घर्षहरू टक्राइरहेको छ। पुरानो सत्ता र नयाँ सत्ताको सङ्घर्ष छ। पुरानो सत्ता अस्तित्वमा छ, नयाँ सत्ताले चाहिँ त्यसलाई विजय हासिल गर्न सकेको छैन। पुरानो सत्ता चल्न खोजी गरेको छ, सङ्कटमा छ, तर नयाँ सत्ता चाहिँ जनताले देख्ने गरी सफलतापूर्वक अगाडि आउने वातावरण बनिरहेको छैन। हामी सबै राजनीतिक प्रतिनिधिहरू त्यही भित्र हामी छौँ। नेपालको श्रमिक वर्गले चाहिँ आफ्नो सत्ता चाहन्छ, शासक वर्गले अनेकौँ षड्यन्त्र गरेर पुरानो सत्तालाई चाहिँ संरक्षण गर्न खोजिरहेछ। हामी जनताकै प्रतिनिधिहरू हौँ। हामी श्रमिक वर्ग जनताको प्रतिनिधिको हिसाबले हामीले नयाँ सत्ताको नेतृत्व गर्न खोजिरहेका छौँ र पुरानो सत्ताका प्रतिनिधिहरूले यो नेतृत्व, यो शक्तिको विरुद्धमा अनेकौँ घेराबन्दी र षड्यन्त्रहरू गरिरहेको छ। पुरानो सत्ताभित्र पनि विभिन्न खालका प्रवृत्तिहरू छन्। तपाईँ हामीले हेऱ्यौँ भने त्यहाँ एउटा कस्तो छ भने एकदमै कट्टर खालका चाहिँ दलाल पुँजीपतिहरू छन्, जसले तिनीहरूले सत्तालाई आफ्नो हातमा राख्न चाहन्छन्। केही चाहिँ उदारवादी खालका चाहिँ प्रतिनिधिहरू छन्, केही त्यहाँ तपाईँको समाजवादी खालका प्रतिनिधिहरू पनि छन्। त्यहाँ पनि लडाइँ छ। फेरि सत्तामा बसेका या सत्तालाई नियन्त्रणमा लिन चाहने त्यही अहिलेकै सत्ताभित्र पनि विभिन्न प्रवृत्तिहरू त्यहाँ छन्। र अहिले एक प्रकारले भन्नुभयो भने पुरानो सत्ता सङ्कटमा जाँदाखेरि त्यहाँभित्रका टकरावहरू पनि नयाँ नयाँ ढङ्गले देखा परेका छन्। जेनजी विद्रोह त्यसकै एउटा परिणाम थियो। जेनजी विद्रोहले ल्याउन खोजेको के हो भन्ने कुरा अहिले पनि स्पष्ट भएको छैन। जेनजीहरूले सत्तामा राखेका केही कुराहरू चाहिँ देखिन्छन् जो जनताको पक्षमा छन् बाहिर हेर्नुभयो भने, तर जेनजीले त्यो तपाईँको मुद्दा उठाइरहँदाखेरि त्यसले कस्तो सत्ताबाट ती समाधान खोजेको हो, कस्तो सत्ता लिएर उसले भनेका मागहरू पुरा गर्न खोजेको हो भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट छैन। किनकि जेनजी भित्रबाट के भइरहेको छ त भन्दाखेरि अहिले भइरहेको सत्ताभन्दा पनि पश्चगामी सत्ता जन्माउने प्रयत्न पनि भइरहेको छ। अहिलेको सत्तामा दलाल पुँजीपतिहरूलाई निर्मम प्रकारले तपाईँको चाहिँ के अरे उपस्थित गराउने र तिनीहरूले पुरै सत्तालाई कब्जा गर्ने पनि चलिरहेको छ। यसलाई सुधार गरेर अगाडि लानेतिर पनि चलिरहेको छ। केपी ओलीको सरकार थियो, त्यो के थियो भन्ने कुरा एउटा बहस छ। त्यसको विरुद्धमा भएको जेनजी विद्रोह होइन प्रस्तावको हिसाबले जस्तो देखिन्थ्यो, सत्ताको हिसाबले के हो भन्ने कुरा त्यो प्रश्न देखिँदैन होइन। जस्तो कि जेनजीहरूले माग राखे, जेनजीहरूले भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ होइन, भ्रष्टहरूलाई चाहिँ सजाय दिनुपर्छ भन्ने राखे, जो हामीले पनि राखेका कुरा थियौँ। यताबाट सर्वहारा वर्गले या क्रान्तिकारी शक्तिले पनि हामीले लगातार 12 वर्षदेखि लडेकै हो नि। त्यो कुरा जेनजीहरूले पनि उठाए, माग त सही हो। जेनजीहरूले अर्को कुरा पनि उठाए कि तपाईँको चाहिँ संविधान पुनर्लेखन हुनुपर्छ, नयाँ संविधान बन्नुपर्छ। हामीले भनेकै कुरा त्यही हो। 12 वर्ष अगाडि हामी लडेको कुरै त्यही छ, त्यो पनि मिल्यो। अनि उनीहरूले भने कि राज्यको पुनर्संरचना हुनुपर्छ, हामीले भनिराखेकै छौँ राज्यको पुनर्संरचना हुनुपर्छ। तर राज्यको पुनर्संरचना नयाँ संविधानभित्र के कुरा लेख्ने हो? हामीले भनेको कुरा र जेनजीले उठाएको कुरा या जेनजीको भित्रबाट अरूहरूले भन्न खोजेको कुरा एउटै हो कि होइन? राज्यको पुनर्संरचना भनेको हामीले भनेको समाजवादतिर लैजाने गरी हाम्रो पुनर्संरचना हो होइन। नेकपा माओवादीले हिजो नेकपाले र आज नेकपा माओवादीले भनेको राज्यको पुनर्संरचना भनेको यो दलालहरूको हातबाट खोसेर श्रमिक जनताको हातमा सत्ता लाने पुनर्संरचना भनेको हामीले भनेको त के हो भन्नुहुन्छ भने अहिले विदेशीहरूको यति धेरै घुसपैठ भयो नेपालको राज्य सत्तामा, राज्य सत्ताका अङ्गहरूमा निर्लज्ज खालका दलालहरू देखिँदैछन् नि त दैनिक ढङ्गले। प्रशासनमा दलालहरू देखा परे, कर्मचारी तन्त्रमा दलालहरू देखा परे, राजनीतिक संयन्त्रहरूमा दलालहरू देखा परे, उनका विभिन्न निकाय आयोगहरूमा चाहिँ दलालहरू देखा परे, न्यायालयहरूमा दलालहरू देखा परे, सबैतिर देखियो नि त। सम्भवतः सुरक्षा निकायमा पनि दलालहरूको घुसपैठ हुन प्रयत्न गर्दैछन् उनीहरू होइन। यिनीहरूले फर्काउन खोजेको, लान खोजेको राज्यको पुनर्संरचना के हो? हामीले भनेको राज्यको पुनर्संरचना के हो? अनि जेनजीले भनेको पुनर्संरचना के हो? नवयुवाहरूले गरिरहेको आन्दोलनको सार्थत्व के हो? नेपाली जनतालाई अझै पनि यो कुरा राम्रोसँग स्पष्ट बन्न सकेको छैन। हाम्रो आशा छ कि अहिले जेनजीका प्रतिनिधिहरूसँग कुरा गर्दाखेरि सम्भवतः हामीले सोचेको र उनीहरूले सोचेको टाइपको चाहिँ देखिन्छ। उनीहरूले राज्य प्रगतिशील हुनुपर्छ, उनीहरूले राज्य चाहिँ जनताको हुनुपर्छ, जनताका विषयहरूलाई सम्बोधन गर्ने हुनुपर्छ भनिरहेको बेलामा कमरेडहरू लगभग लगभग त्यसको नामाङ्कन गर्ने बारेमा हामीले नेपाली विशेषताको समाजवाद या समाजवाद या समाजवादमा नयाँ खालका चाहिँ विशेषताहरू हामीले यो चाहिँ स्पष्ट ढङ्गले भनेका छौँ। तर जेनजीहरूले त्यो कुरा स्पष्ट गरेका छैनन्। उनीहरूलाई तपाईँको संविधान लेख्न दिइयो भने संविधानमा के कुरा लेखिनेछ, या तपाईँको चाहिँ राज्यको पुनर्संरचना गर्न दिइयो भने हैन जेनजीका प्रतिनिधिहरू आउलान्, भोलि कति आएका छन् भोलि अरू आउलान्, त उनीहरूले कस्तो खालको राज्य बनाउनेछन् भन्ने कुरा उनीहरूले अझै पनि स्पष्ट गर्न सकेका छैनन्। त्यसले के देखाउँछ त भन्दाखेरि नेपालको राज्य सत्ताको सङ्क्रमणबाट, सङ्कटबाट को को तत्त्वहरूले फाइदा उठाउन खोजेका छन् भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ के। त्यो राज्यको पुनर्संरचना भनेको चाहिँ अहिलेको भन्दा पनि झन् खराब बनाउन खोजेको हो, सङ्घीयतालाई फाल्न खोजेको हो, या समावेशी समानुपातिकलाई फाल्न खोजेको हो, या तपाईँको वर्ग जाति लिङ्गको प्रतिनिधित्वलाई झन् समाप्त पार्न खोजेको हो, योभन्दा पनि पछाडि हटाउन खोजेको हो, या तपाईँको विदेशी शक्तिको आडमा नेपाललाई चाहिँ चलाउन खोजेको हो, या दलालहरूले राज्य सत्ता र सम्पूर्ण संयन्त्रहरू कब्जा गर्न चाहेको हो, के हो? त्यो पनि हुनसक्छ नि। राज्यको पुनर्संरचना भन्नाले त्यस्तो पनि हुनसक्छ। त्यो कसैले अहिले खोलेको छैन, तर खोल्दै जाँदाखेरि त्यो पनि हुनसक्छ नि। तर हामीले भनेको पुनर्संरचना त्यो त होइन नि। हामीले भनेको त के हो भन्नुहुन्छ नि, अग्राधिकार सहितको समाजवादी सङ्घीयतामा देशलाई लाने भनेको हाम्रो त स्पष्ट छ नि, सायद तपाईँहरू सबैले हेरि नै सक्नुभएको छ। केन्द्रीय समितिबाट हामीले बकाइदा पास के गरेका छौँ भने हामीले भनेको राज्यको पुनर्संरचना के हो भन्ने कुरा हामीले लेखेका छौँ। राज्यको अनि संविधानको पुनर्लेखन भनेको के हो भन्ने कुरा हामीले स्पष्ट ढङ्गले भनेका छौँ। अहिले हाम्रो चुनावको एजेन्डा के हुन्, प्रस्तावहरू के हुन् भन्दाखेरि हाम्रो प्रस्ताव, सरकार यदि तपाईँको चुनाव नहुने हो भने त्योभन्दा अगाडि यो सरकार जो बन्यो यो सरकार चाहिँ वैध खालको सरकार होइन। यो सरकार आन्दोलनको भावना अनुसार पनि बनेको छैन र यो सरकार संविधान अनुसार पनि बनेको छैन भने यो बीचबाट जसरी लिएर थोपरियो नि यस्तो सरकार होइन। हामीले चाहेको चाहिँ सङ्घर्ष गरेका राजनीतिक शक्तिहरू सहितको सरकार हो हामीले भनेको, होइन? नेकपा माओवादी सहितको सरकार हो हामीले भनेको, होइन? जति पनि तपाईँको आन्दोलनकारी शक्तिहरू छन् उनीहरू सहित, उनीहरूको प्रतिनिधि सहितको चाहिँ अन्तरिम सरकार हामीले भनेको, त्यसलाई हामीले सर्वपक्षीय अन्तरिम सरकार भनेर हामीले भनेका छौँ। भन्नुहोस् न, त्यो प्रस्ताव आजसम्म पनि हाम्रो कायम छ, होइन? चुनाव नहुँदासम्म पनि हाम्रो कायम हुनेछ। वास्तविक चुनाव गर्ने हो भने निष्पक्ष खालको राजनीतिक चरित्रको जनताका विषयहरूलाई उठाउन सक्ने सरकार चाहिन्छ नेपालमा। हामीले यो भनेर अहिलेसम्म हामीले भनिराखेका छौँ र काठमाडौँमा हामीले प्रदर्शन पनि गऱ्यौँ। कार्तिक 20 गते हामीले सभा गऱ्यौँ, तपाईँ हामीले सबैले हेरेका सडकमा हामीले नारा लगाएका छौँ। अहिले तपाईँ हामीले एउटा अभियान देशभरि चलायौँ, हाम्रा युवा कमरेडहरू देशभरि जानुभयो र फर्किनुभयो, होइन? पूर्व पश्चिम राजमार्गमा चाहिँ लगभग 45वटा कार्यक्रमहरू हाम्रो सम्पन्न भएको छ, होइन? उपत्यकामा, त्यसपछि बागमतीभरिका प्रायः सबै जिल्लामा कमरेडहरू गएर आउनुभयो, त्यहाँ सुझाव हामीले सुनेर फर्केका छौँ र हाम्रो दृष्टिकोण के हो भन्ने कुरा हामीले त्यहाँ राखेका छौँ। अनि हामीले भनेका छौँ संविधानको संशोधन र पुनर्लेखन, त्यो भनेको के हो भन्दाखेरि संविधानमा एउटा केही यस्ता व्यवस्थाहरू गर्नुपर्छ जसले नेपालका राज्यका सबै निकायहरूमा जनताको प्रतिनिधित्व हुने कुरा सुनिश्चित गर्नुपर्छ भन्ने हाम्रो छ, होइन? यहाँको प्रशासनिक यन्त्र, यहाँको कानुनी संरचना, यहाँको सुरक्षा संरचना, यहाँको तपाईँको अन्य आयोगहरू, संवैधानिक आयोगहरू, होइन, जति पनि छन् राज्यका अङ्गहरू, ती सबै अङ्गमा जनताको प्रतिनिधित्व हुने खालको चाहिँ संविधान लेखिनुपर्छ, होइन? नेपालको वर्ग, जाति, क्षेत्र, लिङ्ग यी सबैलाई समानुपातिक ढङ्गले सहभागी बनाउने खालको संविधान लेखिनुपर्छ भन्ने त्यो हामीले संविधानको पुनर्लेखन भनेको। अनि त्यो लेखिसकेपछि अनि हामीले निर्वाचन गर्ने सम्भव हुन्छ भने, होइन, कार्यकारी प्रमुखको निर्वाचन चाहिँ जनताबाट गर्ने भन्ने हाम्रो प्रस्ताव छ, होइन? प्रधानमन्त्री हुन्छ या तपाईँको राष्ट्रपति हुन्छ, नर्मल्ली सामान्यतः राष्ट्रपति भन्ने नै हुन्छ। राष्ट्रपति हुन्छ भने डाइरेक्ट जनताले चुन्ने खालको चाहिँ निर्वाचन प्रणाली होस्, त्यहाँ पार्टीले प्रतिस्पर्धा गर्छ र त्यहाँबाट हामी जो देशको सेवा गर्न चाहन्छौँ। माओवादी, आजको माओवादी यदि प्रत्यक्ष चुनाव भयो, कार्यकारी प्रमुखको चाहिँ प्रत्यक्ष चुनाव भयो भने हामी मजाले आफ्नो प्रस्ताव राखेर प्रतिस्पर्धा गर्छौँ। हामीले भनेको कुरा यो। यसमा त हामी अहिले पनि क्लियर छौँ नि। कैयौँ पत्रकार साथीहरूले भन्छन् कि तपाईँहरूले भन्दाखेरि त प्रधानमन्त्री भयो भने गोरु जस्तो जोतेर काम गर्छु भन्नुभयो, तर तपाईँको जानु भएन नि त भन्ने छ नि। हामीले अहिले हेरिरहेको निर्वाचनबाट होइन, हामीले संविधानको पुनर्लेखन गरेर जनताको अधिकार सुनिश्चित गरिसकेपछि अनि हुने निर्वाचनमा चाहिँ माओवादी आधिकारिक दाबीसहित जाने कुरा सोचेकै छ। यो कुरामा कुनै तलमाथिको कुरा होइन। त्यसकारण कमरेडहरू, संविधानको पुनर्लेखन त्यो र राज्यको पुनर्संरचना भनेको अग्राधिकार सहितको नेपालका जाति, वर्ग, लिङ्गहरूले आफ्नो विशेषतामा केही समय आफ्नै प्रतिनिधि चुन्न पाउने अधिकार सहित अनि बल्ल त्यसपछि गएर राज्य, त्यस्तो राज्य बनाउनुपर्छ जसलाई हामीले के भनेका छौँ भने अग्राधिकार सहितको समाजवादी सङ्घीय राज्य भनेर हामीले भनेका छौँ। यो कुरा हो। यसमा हामी लाने भनेर भनिसकेपछि हाम्रो चाहिँ स्पष्ट छ कमरेडहरू, हाम्रो त प्रस्तावहरूमा कोही तलमाथि छैन। अहिले हामी अरूको कुरा चाहिँ हामी के देख्छौँ भने कोही यही व्यवस्था ठिक छ भनेर गइरहेछ, कसैले पुराना दल गलत नयाँ दल ठिक भनेर गइरहेछ, कसैले चाहिँ पुराना नेता खराब नयाँ नेता ठिक भनेर गइरहेछ। यी सब के हुन् त भन्दाखेरि मौसमी कुराहरू हुन्, अस्थायी कुरा हुन्, अवसरवादी कुराहरू हुन्, दिशाविहीन कुराहरू हुन्, होइन? एउटा दिशा निर्देश नगर्ने कुरा हो, अल्मल्याउने, अकर्मण्यता बनाउने, जनताको चाहिँ अचेतनाबाट फाइदा उठाएर विभिन्न तत्त्वहरूले सत्तालाई कब्जा गर्न खोज्ने नारा र कार्यक्रमहरू हुन् यिनीहरू। जस्तो सानो उदाहरणको लागि हेर्नुहोस्, होइन, पुरानो दल ठिक छैन नयाँ दल चाहियो। यो पुरानो दलले, पुरानो दल होइन, पुरानो सत्ता खराब हो। दललाई त कसले खतम गरिदियो भन्दाखेरि दलाल पुँजीवादी सत्ताले सिद्धाइदियो नि त। माओवादीको कुरा गर्नु सानो उदाहरण, हामी रोल्पाबाट काठमाडौँ आउँदाखेरि 64 सालमा आउँदा हामी माओवादीहरू कोही पनि गलत होइन नि। मैले सधैँ भन्ने गरेको छु, सायद तपाईँहरू सुन्नु पनि भएको छ र नयाँ युवाहरूले यो चाहिँ बुझिराख्नुपर्छ। भक्तपुरमा हाम्रो चाहिँ 73 जना संसद पठाउने हाम्रो भागमा थियो, माओवादीको भागमा थियो। प्रचण्डजीहरू त्यति बेला चाहिँ नेतृत्वमा हुनुहुन्थ्यो, होइन। भक्तपुरको होटेलमा चाहिँ हाम्रो मिटिङ भएको थियो, होइन, पोलिट ब्युरोको। त्यो मिटिङमा चाहिँ को जाने भन्दा एकजना मान्छे पनि तयार भएको थिएन। यो साँच्चै रमाइलो कुरा होइन त। यो 73 जना संसद को को जाने भन्ने कुरा एकजना मान्छे पनि तयार भएन। लगभग एकछिनको मौनतापछि, होइन, 1-2 मिनटको मौनतापछि एकजना कमरेडले हात उठाउनु भयो, म जान्छु भन्नुभयो। उहाँ अहिले माओवादीमा हुनुहुन्न फेरि, भन्नुहोस् न। यो सबै कुराहरू चाहिँ भयो होइन त। उहाँले त भन्नुभयो। त्यसपछि चाहिँ फालाफाल थियो कि त्यो 73 जना, हामी लाखौँ माओवादी थियौँ, लाखौँ, होलट्याम्बर मात्रै हजारौँ थियौँ हामी, भन्नुहोस् न। त त्यो स्थितिमा के थियो भन्दाखेरि म जान्छु भन्ने मान्छे कोही पनि तयार थिएन कि। साथीहरूलाई के परेको थियो भने संसदमा जानु भनेको होइन अवसरवादी बन्नु हो, अथवा संसदमा जानु भनेको क्रान्तिकारी मोर्चाभन्दा सुधारवादी मोर्चामा जानु हो। सुधारवादी मोर्चा या संसदीय मोर्चामा गएपछि जनताले के भन्लान्, यत्रो दुःख बलिदान गरेर आएको पार्टी सजिलै संसदमा गयो भन्ने हुन्छ कि भन्ने कुराले हामीलाई अलिकति चाहिँ बाँधेको थियो, भन्नुहोस् न। त्यसपछि हामीले के गर्नु परेको थियो त्यहाँ बैठकबाट भने, होइन, लिखित ढङ्गले तपाईँ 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 जानुहोस् भनेर त्यहाँमा निर्णय गर्नु परेको थियो। जाने साथीहरू अलिअलि खुसी जस्तो पनि अहिले तपाईँहरू हामी सबै भए जस्तो, भन्नुहोस् न। त्यहाँ जाँदाखेरि किनकि 73 जना संसदमा जाँदाखेरि पनि जाने साथीहरू के हो के मलाई किन पठायो पार्टीले भने जस्तो कि मैले रोज्यो ठिकै छ त भने जस्तो पनि अलिअलि गुनासो जस्तो पनि गर्ने जस्तो पनि थियो त्यहाँ अलिअलि, भन्नुहोस् न। गर्दै गर्दै साथीहरू जानुभयो, तर गइसकेपछि त्यहाँ एउटा गुलियो, होइन, गुलियो रस चाहिँ पैदा भयो त्यहाँ, भन्नुहोस् न। त्यहाँ छोडियो, होइन, मग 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 बसाउने खालको एउटा, होइन, सुगन्धमा लट्ठिन थालेपछि 6 महिनापछि अलिअलि अलिअलि गर्दै 64को चुनावमा जाँदाखेरि मलाई पनि मलाई पनि भन्ने टाइपको त बनिहाल्यो। अब अहिले त बागी बन्नेदेखि लिएर पार्टी फोर्नेदेखि लिएर चुनावको लागि जे पनि गर्नेतिर अनि यो भएको छ नि। मैले भनेको कुरा के हो कमरेडहरू भन्नुहुन्छ भने हेर्नुहोस्, त्यो केले बनायो माओवादीलाई, होइन, क्रान्तिबाट काठमाडौँ आएको माओवादीलाई यहीँ भुल्ने, यहीँ लट्ठिने, यहीँ तपाईँको झुम्ने, यहीँ विसर्जित हुने केले बनायो? माओवादीले बनायो? पुरानो पार्टीले बनायो? होइन, पुरानो सत्ताले बनायो। पुरानो सत्ताले यति धेरै हतियारहरू प्रयोग गर्छ जसमा टिक्नको लागि, होइन, धेरै नै जटिलताहरू हुन्छ, संसारभरि यो देखियो नि त। त्यसैले कमरेडहरू अहिले एउटा हामीले भन्नै पर्ने कुरा के छ भने वास्तवमा नेपालको लडाइँ पुरानो दलको पनि हो, तर पुरानो दलको भन्दा समस्या पुरानो सत्ताको हो। यो कुरा जनतालाई हामीले बुझाउन जरुरी छ के नयाँ दलहरूलाई पनि त्यसरी नै खान्छ। तपाईँले जति गरे पनि यदि तिनीहरू असल खालका छन् भने, तिनीहरू जनताप्रति उत्तरदायी छन् भने दलाल पुँजीवादी सत्ताले सबैलाई भ्रष्ट बनाइदिने, सबैलाई सिद्धाउने त्यसको चरित्र नै हो नि। त्यसैले अहिले लागेको नारा मध्येमा पुराना दल गलत नयाँ दल चाहिन्छ भन्ने नारा चाहिँ क्रान्तिकारी नारा होइन। यो चाहिँ भुलभुलैया गर्ने, जनतालाई भ्रमित पार्ने नारा हो। यहाँ दलको समस्या होइन, जनताले चाहेको त सत्ता हो नि। जनताले चाहेको त आफ्नो सेवा गर्ने, आफ्नो पक्षमा निर्णय गर्ने, न्यायपूर्ण ढङ्गले चाहिँ फैसला लिने सत्ता चाहेको हो नि जनताले। त्यो पुरानो दल र नयाँ दलको कुरा होइन, दृष्टिकोण कस्तो छ भन्नेसँग सम्बन्धित छ। त्यसैले यहाँ सत्ताको बहस जसरी तपाईँको ओझेलमा परेको छ, हामीले पहिला बुझ्नुपर्ने अहिलेको यो बाहिर छाएको छ नि, बाहिर हल्ला खल्ला छाएको जो कुराहरू छ त्यसलाई हामीले चिर्नुपर्छ। त्यो सबै सत्य होइन। अलिअलि सत्य के हो भने पुरानो दलभन्दा नयाँ दलमा गएपछि जनतालाई थोरै सुधार, थोरै राहत, थोरै तपाईँको भए पनि एकछिन शान्ति मिल्छ कि भन्ने कुराको हिसाबले त पुरानो दल र नयाँ दलको पनि भन्न सकिन्छ। त्यस हिसाबले त किन पुराना दलहरू त कामै नलाग्ने गरी खतम भए भन्ने स्थितिबाट त्यहाँबाट भ्रष्टाचार जन्मियो, त्यहाँबाट विकृति जन्मियो, त्यहाँबाट सारा जनतालाई लुटपाट भयो, देश चाहिँ तपाईँको राष्ट्रघातमा पर्यो भन्ने हिसाबले पुरानो दलले गरेनन् भन्ने त एक तहसम्म मिल्छ।
तर यो चाहिँ कति सत्य होइन भन्दाखेरि नयाँ दल आउने बित्तिकै यो सत्ता यस्तै रह्यो भने अनि ठिक भइहाल्छ भन्ने कुरा चाहिँ सत्य होइन। त्यसैले पुरानो दल र नयाँ दलको बहस अलिअलि सत्य हो। त्योभन्दा बढी ठुलो कुरा के हो भने नि पुरानो सत्ता र जनताको बिचको सङ्घर्ष मुख्य कुरा हो। यो कुरा चाहिँ हामीले राम्रोसँग भन्नुपर्छ, नम्बर एक कुरा। नम्बर दुई कुरा के छ भने पुराना नेता र नयाँ नेता भन्ने पनि छ यहाँ, भन्नुहोस् न। अब यो पनि एउटा समस्या त पक्कै हो हैन। 30औं 40औं वर्षदेखि एउटा पार्टी कब्जा गरेर बस्ने या लगातार 5 पटक 6 पटकसम्म मन्त्री भइरहने, प्रधानमन्त्री भइरहने हैन, जनताले इन्कार गरिसक्यो, तिमी छोडिदेऊ भन्न थालिसक्यो, तर जबरजस्त टाँसिने खोज्ने यो एउटा समस्या पक्कै पनि हो हैन, पुरानो नेताको समस्या हो। तर नयाँ नेता र पुरानो नेताको समस्या पनि मुख्य होइन। नयाँ आउने बित्तिकै कुनै अनुहार टक्क परेको भर्खरको तपाईँको 25-30 वर्षको या 40-45 वर्षको मान्छे आउने बित्तिकै राम्रो गरिहाल्छ र पुरानो मान्छेले चाहिँ राम्रो गर्दैन भन्ने कुरा चाहिँ यो सत्य कुरा होइन। दृष्टिकोण के हो? आजको समस्यालाई हेर्ने नयाँ र पुरानोको दृष्टिकोण के हो? मान्छे उमेरले पुरानो हुनसक्छ, तर उनीहरूले भन्ने कुरा के हो भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। त्यसकारण पुरानो नेता र नयाँ नेताको बहस पनि वास्तविक एउटा तपाईँको चाहिँ अहिलेको समस्यालाई निकास दिने बहस होइन। यो पनि भुलभुलैयामा पार्ने होइन, यो पनि जनतालाई अलमलमा पार्ने एउटा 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 के अरे यो तपाईँको चाहिँ गुलियो पोतिएको चाहिँ होइन नारा हो भन्नुहोस् न, होइन सोच हो, त्यो कुरा होइन। तर कुरा के हो त भन्दाखेरि पुरानो सत्ताको दृष्टिकोणलाई बदल्ने दृष्टिकोण भएका नेताहरू चाहियो नि त। पुरानो सत्ताका चरित्रहरूलाई बदल्न सक्ने, त्यहाँभित्र भएका विकृतिहरूलाई फेर्न सक्ने नेता चाहियो नि त। के नयाँ भन्नेहरूबाट त्यो देखियो त? अहिले जतिसुकै प्रचार गरे पनि अहिले सञ्चार यो के अरे सामाजिक सञ्जालको दुरुपयोग भन्छु म चाहिँ, दुरुपयोग गरेर या साम्राज्यवादीहरूको आडमा जथाभावी लाखौँ करोडौँ रुपियाँ खर्च गरेर जनतालाई भ्रमित पारे पनि भोलि देखिने कुरा के हो भने उसको दृष्टिकोण के छ भन्ने कुरा मुख्य हो। यो पनि हामीले चिर्नुपर्छ होइन। नेताको बिचको अन्तर्विरोध मुख्य होइन, दृष्टिकोणको कुरा हो। कुन नेताको दृष्टिकोण के छ, विचार के छ, सोचाइ के छ, प्रस्ताव के छ, नीति के छ। ल कैयौँ नेताले के देख्यो त भन्दाखेरि भारत ठिक छ, भारतलाई हामीले गाली गर्नुहुन्न भन्ने देखा पर्यो होइन। लिपुलेको कुरा उठाउनु हुँदैन, भारतलाई दिए पनि हुन्छ भन्ने कुरा भयो। कैयौँ नेता नयाँ भन्नेले के भने बाहिर सामाजिक सञ्जालमा के लेख्यो भने हाम्रो देशको बारेमा किन अनावश्यक तनाव गर्ने, भारतसँग किन न्यु खोज्ने, भारतलाई दिए पनि हुन्छ नि त्यो त, यो टाइपको देखा पर्यो भन्नुहोस् न। कतिपय नेता नयाँ भन्नेले के भने भारतलाई दियो भने त गाडी सस्तो चढ्न त पाइन्छ, यो पनि भन्ने त मान्छेहरूले अनौठो कुरा होइन यो नेपालमा होइन। भारतमै मिसियो भने बरु तपाईँको विकास छिटो होला, अमेरिकामा मिसाइदियो भने। अनि यी नयाँ भन्ने भर्खरका मान्छे भएर यो कुरा सही हो त? यो विचार सही हो त? यदि गाउँको बुढापाका एकजना बुढाबाले चाहिँ गाउँ गाउँमा भनेको बाहिर आएको थियो नि त मान्छे तपाईँको 65-70 वर्षको, तर म चाहिँ हाम्रो देशको लागि पऱ्यो भने बन्दुक बोक्छु लड्छु भन्ने मान्छे पनि त गाउँमा पनि देखा पऱ्यो नि त, काठमाडौँ सहरमा मात्रै होइन। तपाईँले मिडियाहरूमा देख्नुहुन्छ कहिलेकाहीँ दाँत झरेका बुढाहरू पनि हाम्रो देशको लागि चाहियो भने म जान्छु लड्न, सीमामा म जान्छु, कालापानी म जान्छु भन्ने मान्छे पनि त देखा पऱ्यो नि त। अनि त्यो बुढोको विचार ठिक हो कि देशै बेचिदिनुपर्छ भन्ने नयाँ मान्छेको विचार ठिक हो त? त्यसैले कुरा के हो भने पुरानो नेता र नयाँ नेता भन्ने कुरा पनि होइन, देशको हितमा कसको दृष्टिकोण सही छ भन्ने कुरा मुख्य कुरा हो। हाम्रो देशलाई माथि ल्याउनुको लागि कसले अगाडि सारेका नीति प्रस्तावहरू चाहिँ सही छन् भन्ने कुरा मुख्य हो नि त। हो, यी कुराहरू हेर्दा सतहमा झर्लक्क हेर्दाखेरि जनतालाई चाहिँ ठिकै लाग्छ नि, पुरानो दलको सट्टा नयाँ दल, पुरानो नेताको सट्टा नयाँ नेता भन्ने कुरा सही नै लाग्छ। अनि अझ बिस्तारै बिस्तारै के हुनेवाला छ, काङ्ग्रेस र कम्युनिस्टभन्दा नयाँ भन्ने पनि छ अहिले। यो पनि हल्ला गरिँदैछ बिस्तारै सामाजिक सञ्जालमा, काङ्ग्रेस र कम्युनिस्टभन्दा नयाँ, काङ्ग्रेस र कम्युनिस्टभन्दा नयाँ भने क्या हो त्यो? फेरि हेर्नुहोस् न, के व्यवस्था ल्याउन खोजेको त्यो नयाँले? काङ्ग्रेसले चाहिँ प्रजातान्त्रिक समाजवाद भन्थ्यो, अहिले गगनजीहरू आउँदाखेरि सायद एउटा उदार प्रजातन्त्र के भन्ने अरे, अब समाजवाद नभन्ने भन्ने पनि सुनिन्छ, त्यो उहाँले दस्तावेज लिएपछि थाहा होला, बाहिर हल्ला त्यो आएको छ। ल गगनजीले उदार प्रजातन्त्रको कार्यक्रम लिएर आउनुभएछ भने, उदार प्रजातन्त्रवादी कार्यक्रम लिएर आउनुभएछ भने काङ्ग्रेसले त्यो भन्छ, त्योभन्दा नयाँ अर्कोले भने के हो? होइन, हामी कम्युनिस्टहरूले समाजवाद, वैज्ञानिक समाजवाद र साम्यवाद भन्छौँ, त्योभन्दा अर्को नयाँ भने क्या हो? त्यो नयाँ भन्नेले भन्नु पऱ्यो नि त। काङ्ग्रेसले भनेको हिजोको प्रजातान्त्रिक समाजवाद, अहिले भन्न खोजेको लोकतान्त्रिक समाजवाद या तपाईँको उदारवादी के अरे उदारवादी प्रजातन्त्र र होइन, योभन्दा हामीले भनेको वैज्ञानिक समाजवादभन्दा नयाँले दिन खोजेको व्यवस्था के हो? अहिले संसारमा चलेका व्यवस्था मध्येमा कुन चाहिँ हो या नेपाली विशेषतामा हो भने कुन चाहिँ हो त? यो ल्याउनु पर्यो नि त। त्यसैले त्यो नभनेर अब काङ्ग्रेस र कम्युनिस्टभन्दा नयाँ भनिन्छ भने त्यसले पनि जनतालाई अलमल बनाउँछ के। आजसम्म को लड्यो नेपालमा? राणा शासनलाई तपाईँको काङ्ग्रेस कम्युनिस्टहरूले फाल्या होइन, पञ्चायतलाई काङ्ग्रेस कम्युनिस्टहरूले फाल्या होइन, अनि राजतन्त्रलाई काङ्ग्रेस कम्युनिस्टहरू अथवा कम्युनिस्टहरूले फाल्या होइन र?
अनि यो कुराको, यो योगदानको कुरालाई सम्पूर्ण रूपले निषेध गर्ने गरी नयाँ भनेको के हो? त्यो नयाँभित्र कतै साम्राज्यवादीहरूको स्वार्थ पुरा गर्ने गोटीहरू त छैनन्, कतै विदेशी दलालहरू झन् योभन्दा पनि खराब स्थितिमा देशलाई धकेल्ने तत्त्वहरू त छैनन् भन्ने कुरा त देखा पर्छ नि त। त्यसैले कमरेडहरू, योमा पनि हामीले चाहिँ जनतालाई स्पष्ट गर्नुपर्छ कि काङ्ग्रेस र कम्युनिस्टभन्दा नयाँ भन्ने नारा पनि जनतालाई भुलभुलैयामा पार्ने खालको नारा हो यो, भन्नुहोस् न। अब अर्को आउँछ त्योभन्दा पनि फेरि माओवादी पुरानो भइसक्यो, माओवादी हुँदैन होइन, माओवादीभन्दा नयाँ चाहियो, यो पनि देखिन्छ बजारमा, भन्नुहोस् न। माओवादीले गणतन्त्रसम्म त ल्यायो, अब माओवादीबाट हुँदैन अर्को। त्यो भने के हो त? माओवादीले त अहिले हाम्रो माओवादीले त के भनेको छ भने समाजवाद भनेको छ नि त। हामी त प्रतिस्पर्धै गर्न चाहन्छौँ नि, समाजवादसँग हामीले भनेका मात्रै छैनौँ, हाम्रो जीवन व्यवहारमा त हामीले समाजवाद लागू पनि गरेका छौँ नि। समाजवाद कस्तो हुन्छ, समाजवादले कसरी नेतृत्व गर्छ, समाजवादको अगाडिको भविष्य कस्तो हुन्छ भन्ने कुरा थोर बहुत हामीले त प्रयोग पनि गरेका छौँ नि। योभन्दा फरक को पार्टीले गर्यो त? हाम्रो नेकपा माओवादीले अहिले पार्टी चलाउने तरिका, पार्टीको अनुशासन कुरा, पार्टीभित्र निर्माण गरेको संस्कृतिको कुरा, पार्टीले सञ्चालन गरेको आर्थिक दृष्टिकोणको कुरा, आर्थिक उत्पादन अभियानको कुरा, राष्ट्रिय स्वाधीनताको पक्षमा नेकपा माओवादीले गरिरहेको सङ्घर्षको कुरा, भ्रष्टाचारको विरुद्धमा गरिरहेको सङ्घर्षको कुरा, जाति जनजातिहरूको पक्षमा गरिरहेको सङ्घर्षको कुरा, महिला, मधेस होइन, विभिन्न समुदायको पक्षमा गरिरहेको सङ्घर्ष, श्रमिक समुदायको पक्षको सङ्घर्षभन्दा अर्को नयाँ के हो त? माओवादीले पुगेन भने के चाहियो त अर्को? त्यसकारण यस्ता खालका जो छन् अहिले सामाजिक सञ्जालमा छाएका कमरेडहरू, योमा तपाईँहरूलाई भन्नु खोजेको कुरा के हो भने हामी भुलभुलैयाबाट अलमलमा पर्नु हुँदैन, परेका पनि छैनौँ। हामीले मजाले के गर्नुपर्छ भन्दाखेरि आफ्नो दृष्टिकोण जनतामा राखेर यो चुनावमा हामीले के गर्नुपर्छ भने एउटा सङ्घर्ष हामीले भनेका छौँ, सङ्घर्षको मोर्चाको रूपमा आफ्ना दृष्टिकोणहरू जनतामा लिएर जानुपर्छ। अहिले सबभन्दा प्रष्ट दृष्टिकोण कसको छ? नेकपा एमाले जित्यो भने के गर्ने हो? नेपाली कम्युनिस्ट पार्टीले जित्यो भने के गर्ने हो? नेकपा माओवादीलाई जनताले जितायो भने के गर्ने हो? सायद सबभन्दा प्रष्ट दृष्टिकोण नेकपा माओवादीसँग छ नि त। अरू त तपाईँको म त कस्तो देख्छु भने वास्तवमा हावाहुरीको चपेटामा परेर त्यत्तिकै दौडेर हिँडे जस्तो पनि देख्छु कि म त, अर्को कुनै उपाय छैन। एमाले तपाईँको सर्वपक्षीय के अरे सरकार भन्दै थियो तर दौडिहाल्यो, अरू पनि दौडे। हामीले के भनेका छौँ भने होइन, प्रष्ट ढङ्गले केही विषयहरू अगाडि सारेका छौँ। यदि नेपाली जनताले माओवादीका उम्मेदवारहरूलाई जिताए भने होइन, हामी के गर्नेछौँ, त्यहाँ के बहस गर्नेछौँ, संसदलाई हामीले के बनाउनेछौँ, त्यो हामीसँग स्पष्ट छ। अरूहरूको हेर्नुभयो भने प्रधानमन्त्रीको कुरा मात्रै छ कि फल्ना प्रधानमन्त्री हुने फल्ना, यो मात्रै छ। अरूको हेर्नुभयो भने नीति र कार्यक्रम के हुन् भन्ने कुरा त्यहाँ स्पष्ट त छैन। किसानको के हो, सुकुम्बासीको के हो, युवाहरूको रोजगारी सम्बन्धी के हो, शिक्षा सम्बन्धी के हो, स्वास्थ्य आदि इत्यादि र राज्य सत्ता कस्तो हुने हो भन्ने बारेमा कुनै दृष्टिकोण त्यहाँ स्पष्ट त छैन। छन्, तर ती दृष्टिकोण अहिले चलन चल्तीमा रहेकैलाई टालटुल पार्ने र अलिकति सुधार गर्ने टाइपको मात्रै छ। तर नेकपा माओवादीसँग त अलिक प्रष्ट आफ्नो कुरा छ नि, यो राज्यलाई हामीले त्यहाँ पुगे पनि पुनर्संरचना गर्ने गरी बहस गर्ने हो। हाम्रो तपाईँको प्रतिनिधिहरूले जित्नुहुन्छ, जितिसकेपछि संसदमा पुग्यो भने पनि अहिले हामीले जे कुरा सडकमा उठाएका छौँ त्यही कुरालाई संसदमा पनि हामीले राख्ने हो। नेपाली जनताको हितमा यो यो हुनुपर्छ भन्ने कुरा संसदमा पनि राख्ने हो, सङ्घर्ष पनि गर्ने हो र त्यो सङ्घर्ष गर्दै जनतालाई त्यो सङ्घर्षमा जोड्ने हाम्रो दृष्टिकोण छ। संसदमा पनि जाने र सडकबाट जनतालाई पनि उठाउने र राज्यलाई पुनर्संरचना गर्ने, परिवर्तन गर्ने दिशातिर नेतृत्व गर्ने हाम्रो दृष्टिकोण छ। त्यो हाम्रो प्रश्न छ। त्यसैले कमरेडहरू, माओवादी पनि उस्तै हो, माओवादीले भन्दा अर्को चाहियो भन्ने खालको हल्ला गर्ने र जनतालाई चाहिँ भ्रमित पार्ने जो खालको कोसिसहरू हुँदैछ योबाट हामीले चिरफार गर्दै बुझाउनुपर्छ, प्रश्न पार्नुपर्छ। त्यसकारण यो निर्वाचनमा हामीले के भनेका छौँ भने एउटा प्रयोग यात्रा, लामो यात्रा हो। समाजवाद साम्यवाद निर्माण गर्ने यात्रा भनेको निकै लामो यात्रा हो, भन्नुहोस् न होइन। मार्क्सले सुरु गरेको यात्रा 1848बाट सुरु भएको यात्रा चलिरहेकै छ। यो लामो 1948 भयो, अब त सम्भवतः 200 वर्ष वरिपरि पुग्दै पनि छ, 175 वर्ष भयो। त संसारमा पुँजीवाद र भूमण्डलीकृत साम्राज्यवाद भनेका छौँ हामीले अहिले। अब कस्तो थियो भन्नुहुन्छ भने यो सत्ताको लडाइँ चल्ने बेला मार्क्सको संश्लेषण कहाँ हो भन्नुहुन्छ भने जब पुँजीवादको उदय भयो र त्यसले औद्योगिक क्रान्ति गर्यो कमरेडहरू, औद्योगिक क्रान्तिले वस्तु अथवा माल यति धेरै उत्पादन गर्यो, त्यसको बजारको खोजीमा साम्राज्यवाद जन्मियो होइन। र उनीहरूले पानी जहाजमा कपडा बनेका के अरे वस्तुहरू लादेर अनि भित्र तोप हालेर बन्दुक बोकेर उनीहरू विश्व व्यापारमा चाहिँ निस्किए। भारतसम्म आए, चाइनासम्म गए, उता तपाईँको चाहिँ ल्याटिन अमेरिका पुगे, अमेरिका पुगे। र उनीहरूले के गरे भन्दाखेरि औद्योगिक क्रान्तिलाई होइन साम्राज्यवाद एउटा विस्तार गर्ने होइन शक्तिमा उनीहरूले त्यसलाई चाहिँ बदले भन्नुहोस् न।
र उनीहरूले त्यहाँ भित्र तोप राखेर बाहिर कपडा या तपाईँको वस्तुहरू राखेर संसारभरि हिँडे। तपाईँले सायद सुन्नुभएको होला, उनीहरू समुद्र तटबाट जुन देशमा उत्रिन्थे त्यो देशमा उनीहरूले जबरजस्ती एउटा सहर कब्जा गर्थे या बार्गेनिङ गर्थे, दियो भने उनीहरूले व्यापार गर्थे, दिएनन् भने उनीहरूले तोपले तपाईँको ढालेर त्यहाँको सत्तालाई ढालेर, त्यहाँको आदिवासीहरूको सत्तालाई ढालेर, त्यहाँको चाहिँ राष्ट्रिय सरकारहरूलाई ढालेर अनि व्यापार गर्ने सम्झौता गरेर एउटा साम्राज्य फैलाउने गर्थे। अब त्यो क्रम अब अहिले यहाँसम्म आउँदाखेरि 17औँ शताब्दीदेखि सुरु भयो, बढी 18औँ शताब्दीमा चर्केर आएर आज त्यो दोस्रो विश्वयुद्धको अन्त्यपछि एक प्रकारले साम्राज्यवाद रक्षात्मक भएको थियो, अलिकति रक्षात्मक भएको थियो। समाजवादी शिविरले चाहिँ साम्राज्यवादलाई कन्ट्रोल गरेको थियो र त्यसरी होइन जहाजमा तोप लादेर होइन आफ्नो वस्तु बेच्ने साम्राज्यवादलाई समाजवादको एउटा शिविरले चाहिँ चेक गरेको थियो। तर आज हामी के देख्छौँ भने यो IT हुँदै फेरि भन्नुहोस् न, एउटा टेक्नोलोजीमा एउटा प्राविधिक क्रान्ति सम्पन्न गर्दै अहिले के एआईसम्म जो आइपुग्यो, एआईसम्म आइपुग्दाखेरि र त्यो वरिपरिबाट विकास भएका के आर्टिफिसियल इन्टेलिजेन्ससम्म आउँदाखेरि आउँदै गर्दा र त्यो वरिपरि प्रविधिको विकास गर्दै गर्दा अहिले प्राविधिक क्षेत्रले यस्तो हस्तक्षेप गर्यो कि सम्भवतः 18औँ शताब्दी र 19औँ शताब्दी दोस्रो विश्वयुद्धभन्दा अगाडिकै जस्तो विश्वतिर फर्किँदैछ फेरि, तर नयाँ रूपमा, नयाँ चरित्रमा। त्यति बेला कपडा बेच्नको लागि या तपाईँको चाहिँ सामग्री बेच्नको लागि उनीहरूले बन्दुक लादेर हिँड्थे। आज डोनाल्ड ट्रम्पको एउटा चाहिँ प्रवृत्ति के जन्मिएको छ भने प्रविधिको बलमा, आइटीको बलमा, उसँग भएका अहिले यो युद्ध सामग्रीको बलमा चाहिँ लगभग लगभग आफ्नो सामान बेच्नेतिर यो आइसक्यो भन्नुहोस् न। होइन, अमेरिकन सामान किनिदिनै पर्ने, अमेरिकन ट्यारिफ मान्नै पर्ने, कर मान्नै पर्ने, होइन, अमेरिकाले भनेको स्वीकार नै गर्नुपर्ने र एक प्रकारले भन्नुहुन्छ भने 18 र 19औँ शताब्दीको साम्राज्यवादतिर नयाँ रूपमा विश्व चाहिँ फर्काउन खोजिँदैछ। यो भनेको एउटा प्राविधिक क्रान्तिपछिको अर्को एउटा नयाँ चरित्र साम्राज्यवादको, जसलाई हामीले भूमण्डलीकृत साम्राज्यवाद भनेका छौँ कमरेडहरू। यो ठाउँमा आज विश्व आइपुगेको छ र संसार एकदमै चिन्तित छ। हिजो अस्ति मात्रै तपाईँले सुन्नुभयो होला होइन, के अरे स्विजरल्यान्डको डाभोसमा एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन भयो त्यहाँ होइन। त्यो सम्मेलनमा धेरै देशका राष्ट्रपतिहरू जो आफै साम्राज्यवादी भन्छौँ हामी, त्यो देशका राष्ट्रपतिले पनि साम्राज्यवादका चर्चा गर्नु पर्यो कि। डाभोसमा चाहिँ अहिले सबभन्दा धेरै एउटा शब्द प्रयोग भयो साम्राज्यवाद। हेर्नुहोस् है, उपनिवेश र साम्राज्यवाद, यो दुईटा शब्द सधैँ कम्युनिस्टहरूले प्रयोग गर्ने शब्द हुने हो। तपाईँले यो उमा राख्नुभयो भने पनि, इन्टरनेटमा राख्नुभयो भने पनि होइन, त्यहाँ आर्टिफिसियल इन्टेलिजेन्सलाई सोध्नुभयो भने पनि उसले गर्ने विश्लेषण यो साम्राज्यवाद र उपनिवेशवाद दुईटा शब्द बढी कम्युनिस्टसँग जोडेर व्याख्या गर्छ उसले। तर रमाइलो कुरा के भएको छ भने अहिले डाभोसमा होइन, अहिले डाभोसमा जम्मा भएका धनी राष्ट्रका प्राय धेरै राष्ट्र प्रमुखहरूले साम्राज्यवाद र उपनिवेशको चर्चा गरेका छन् भन्नुहोस् न। खास गरी ट्रम्पले ग्रिनल्यान्डलाई कब्जा गर्छु गर्छु भन्न थालेपछि जसरी पनि चाहियो हामीलाई, अरू तर्कै छैन कि किन चाहियो भन्दा त्यो अमेरिकालाई खाँचो छ। हेर्नुहोस् है, त्यसको पछाडि कुनै अर्को देशको भन्नुहोस् न भूभाग, त्यो चाहिँ मलाई चाहिन्छ। त्यो मात्रै होइन, के अरे भेनेजुएलाको राष्ट्रपतिलाई किडन्याप गरेर भेनेजुएलाको राष्ट्रपति नै मै हुँ भनिरहेको छ उनीहरूले भन्नुहोस् न। त जो यो ठाउँमा पुग्यो नि त संसार त। आज इरानसँग एकदमै तनाव बढेको छ। सम्भवतः यदि तपाईँको यो शताब्दीभित्रै ठुलो ठुलो आउँदो दशकमै भन्न सकिन्छ, आउँदो दशकमै तपाईँको ठुलो ठुलो उथलपुथल संसारभरि हुने चाहिँ एउटा चित्र देखिँदैछ भन्नुहोस् न। यसले के देखाउँछ त भन्दाखेरि होइन, त यो एउटा क्लासको टकराव के विश्वभरि नयाँ नयाँ एउटा सङ्घर्ष चलिराखेको बेला नेपालमा त्यसको प्रतिबिम्ब देखा पर्नु स्वाभाविकै छ नि। तपाईँ हामी एकदम केही त आत्तिनु पर्दैन कि साम्राज्यवादका चित्रहरू या चरित्रहरू नेपालमा पनि देखिन्छ। अब अमेरिकन स्वभावहरू यहाँ अरूले बोल्नै पाइँदैन भन्ने आउँछ। अब उसका चेला चपेटाहरू होइन, यो अमेरिकाको चेला चपेटाहरू त्यसरी सोच्ने कि यो देश मलाई चाहिन्छ भनेर सिधै भन्न सक्ने। अब यो देशमा मेरो सामान किन्नुपर्छ, तिमीले मेरो सामान किन्दैनौ भने त तिमीलाई त म त आउनै दिँदैन नि, अथवा तिम्रो देशै खाइदिन्छु नि भन्ने खालको जो बन्दैछ नि, तिनका चेला चपेटाहरूले यहाँ पनि भन्ने हो, यो पार्टी चाहिँदैन, यो पार्टीलाई सिद्धाइदिनुपर्छ, यी नेताहरूलाई सिद्धाइदिनुपर्छ। सायद यो नेपालमा पनि देखा पर्छ भन्नुहोस् न। नेपालको बन्दुक पनि राज्यका बन्दुकहरू जनताको पक्षमा प्रयोग हुन्छन् या त्यस्तै भन्ने मान्छेको पक्षमा प्रयोग हुन्छन् त्यो निश्चित छैन भन्नुहोस् न। नेपालका प्रशासनिक संरचनाहरू कसको पक्षमा प्रयोग हुन्छन् त्यो स्पष्ट छैन। त्यसैले संसारभरि जनताको फेरि एउटा नयाँ सङ्घर्ष चल्ने स्थिति बन्दैछ भने नेपालमा पनि यो हुन्छ कमरेडहरू। त्यसैले हाम्रो पार्टीले के भनेको छ भने हामी राम्रोसँग यो जो हाम्रो कमरेडहरू हुन्छ योमा कुनै त्यो छ, यी हाम्रा विभिन्न कार्यविभाजनहरू हुन्, विभिन्न कार्यविभाजन मध्येमा हामीले अहिले संसदको मोर्चालाई पनि जनताको पक्षमा प्रयोग गर्ने भनेर हामी गएका छौँ। हुनसक्छ एक दिन यसैबाट मेजोरिटी लिएर तपाईँको चाहिँ के अरे जनतालाई अपिल गर्न पनि सकिएला, हुनसक्छ कि यसलाई त यो मोर्चालाई यहीँ छोडिदिएर चाहिँ विद्रोहको बाटो पनि लिन सक्नु पर्ला। हुनसक्छ कि तपाईँको चाहिँ अरू विभिन्न शक्तिहरूसँग मिलेर राज्यलाई रूपान्तरण गर्ने नयाँ दबावमूलक सङ्घर्षहरू गर्न सकिएला। यो सबै ओपन छ नि, यसमा हामीले चिन्ता मान्नुपर्ने कुरा के छ र? अरू लुकाउनु पर्ने कुरा के छ र? अहिले पनि राज्यले हामीलाई तपाईँको त चुनावमा जाने वातावरण त बनाएन त, बनाएन नि त। नेकपा माओवादीलाई सर्लक्क जाने वातावरण बनायो त होइन। हामी दर्ता गर्दैछौँ पार्टी, हामी समानुपातिकको दर्ता गर्दैछौँ, हामी पार्टी दर्ता गर्दैछौँ, तर हाम्रो कम्युनमा किन गएको? सुशीलाको सरकारले बोल्नु पर्दैन? काठमाडौँमा हराएको हतियार खै? काठमाडौँमा पुलिसमा आजकल चोकमा हेर्नु भने पुलिस बिना हतियार त्यति लट्ठी पनि छैन, तिनले केही रोक्दा पनि रोक्दैन। आजकल पुलिसहरू यति डेमोरलाइज छ कि तपाईँको चोकमा फ्रीली हिँडिरहेको छ मान्छेहरू, भन्नुहोस् न। यहाँ यस्तो हालत छ, तर यो राज्यको पुलिसलाई चाहिँ हाम्रो कम्युनमा किन पठाएको? यो के साँच्चैको गम्भीर प्रश्न होइन? मान्छेले के भन्यो भन्दाखेरि तपाईँहरूको त आलु होइन बम फल्यो अरे भने, बम फल्यो कि आलु फल्यो भन्ने कुरा हेर्न त्यसलाई कसले भन्यो अहिले भन्नुहोस् त? हाम्रो कम्युनमा के फल्छ भन्ने त्यसलाई के चासो? काठमाडौँमा आफ्नो हतियार हराएको हतियार खोज्न नसक्ने सरकारलाई हाम्रो कम्युनमा के भइरहेछ भन्ने कुरा मिल्छ त्यो कुरा गर्ने? यो साम्राज्यवादको इसारामा दलालहरूले चालेको षड्यन्त्र होइन यो। उनले सोचेका होलान् तपाईँ हामी लुसुक्क परेर झरौँला, हामी किन झर्ने? हामीले भनेका छौँ नि यो कुरालाई गम्भीर ढङ्गले लिनुपर्छ हामीले। हाम्रो पार्टी पङ्क्तिले तपाईँ हामी सजिलै तपाईँको यो सत्तामा बसेर सुविधा भोग गरौँला भनेर आएको मान्छे हामी होइन नि। हामी जनताको पक्षमा सम्पूर्ण जीवन दाउ थापेर हिँडेको मान्छेहरू हामी अहिले पनि हिँड्नुपर्छ। तपाईँ हामीलाई कुनै तपाईँको पद यो चुनावमा जाने भने पनि संसद जितिहालेर मन्त्री भए यो मात्रै पनि होइन, या त्यहाँ गएर त हो मत कम आउँछ त्यसले किन जाने यो कुरा होइन नि। तपाईँ एउटा चोकमा उभिएर ड्युटी गर्नु भने ड्युटी गर्नु पऱ्यो नि। तपाईँ यहाँ बसेर कम्युनमा काम गर्नुहोस्। हाम्रो एउटा युवाहरू अहिले भेडा फर्ममा छ, किन बस्ने त्यहाँ? त्यो चिसोमा त्यो हिउँ पर्ने ठाउँमा किन बस्ने? क्रान्तिको लागि बस्ने, सत्ता परिवर्तन गर्ने आकाङ्क्षासहित बस्ने हो नि। त्यत्तिकै तपाईँको बस्ने कुरा आउँछ। यहाँ पनि तपाईँ हामीले चाहिँ एउटा यो जिम्मा ल मोर्चामा जानुहोस्, जानु पर्दैन। सजिलो भयो भने जाने, अप्ठ्यारो भयो भने फर्किने हो। या तपाईँको चाहिँ आफूले जित्ने जस्तो भयो भने जाने, हार्ने जस्तो भयो भने अर्कोलाई झोस्ने, यो हुनसक्छ हामीबाट? त्यो यो हुन सक्दैन नि त। त्यसैले कुरा के हो कमरेड भन्दाखेरि लडाइँ म जान तयार। म त तपाईँको चाहिँ कति कति गते नोमिनेसन थियो, 6 गते, 6 गते भइरहेको टिकट काट्न ठिक्क परेको थियो, म रोल्पा जान्थेँ। तर हामीले सल्लाह गऱ्यौँ कि अहिले यो बेलामा दुश्मनले जसरी खेल खेलिरहेका छ, राज्य सत्ताले जसरी गरेका छ, सिँगै पार्टी गयो भने प्रभाव राम्रो हुनेवाला छैन। अहिले महासचिव आयो हतार हतार कुदे जस्तो, त्यो जरुरी छैन। त्यसैले हामीले के भनेको छौँ भने हामी त जताबाट पनि जनताको सेवा गर्ने भनेर हिँडेको हो नि। त्यस कारणले हामीलाई कुनै त्रास डो हामीलाई के मतलब होइन, उनीहरूले मार्छन् समात्छन् के मतलब हामीलाई त्यो गर। त्यो कुरा त तिमीले पनि मूल्य चुकाउने कुरा हो नि, माओवादीले मात्रै मूल्य चुकाउने कुरा हो। माओवादीलाई गर्दाखेरि तिमीलाई केही गर्नु पर्दैन। आज हुन्छ कि हुन्न त्यो कुरा छोडिदिनुहोस् न, भविष्यमा हाम्रो नयाँ आउने पिँढीले के गर्छ, सहन्छ त्यो कुरा। हामी चुनावमा जाँदै गर्दाखेरि हामी शान्तिपूर्ण तरिकाले प्रतिस्पर्धा गर्छौँ भन्दाखेरि पनि वातावरण नबनाउने यो होइन। हतियार खोज्दै तपाईँको हाम्रो साथीहरूलाई समात्ने किन, गिरफ्तार किन गरेको? त्यस कारण यसले त के देखाउँछ भन्दाखेरि यो राज्य तपाईँ हामीले भन्यौँ नि अघि, पुरानो दल र नयाँ दलको भ्रम हो यो। पुरानो नेता र नयाँ नेताको यहाँ भ्रम छ होइन। यहाँ तपाईँको के छ भन्दा माओवादीभन्दा अर्को चाहियो भने यो भ्रम हो। सत्य कुरा के हो भने माओवादी पार्टीले चालेको आजको कदम, माओवादीले राखेको प्रस्ताव, माओवादीले दिशा निर्देश गरेको विचार जो छ नि, आजको जनतालाई चाहिएको समाधान त्यो हो, सङ्कटको निकास त्यो हामीले ठोकेर भन्नुपर्छ। हाम्रा उम्मेदवारहरूले मजाले भनेर जानुपर्छ। केही पनि चिन्ता नमान्नुहोस् न, हामी छौँ नि तपाईँहरू सँगसँगै होइन। तपाईँहरू अगाडि लड्नुहोस्, भोट माग्नुहोस्, जनताले जति दिन मान्नुहोस्, षड्यन्त्र भयो भने लड्नुहोस्, किन चिन्ता मान्ने र भन्नुहोस्। यही पटक नेपाली जनताले हामीलाई सबै मत दिइहाल्छन् कि हाल्दैनन् त्यो कुरा होइन नि। हामीले जनतालाई भन्ने के कम्युनिस्ट पार्टी 4 जनाले स्थापना गर्ने सामान्य कुरा हो? भोलि आज विशाल पङ्क्ति तपाईँको नेपाली जनता कम्युनिस्टमा बदलिएको छ। 4 जना नेवारका छोराछोरीहरू पढ्न गएका मान्छेहरूले कम्युनिस्ट पार्टी खोलेर फर्केका होइनन् र जसरी त्यो त्यति बेला कठिन अवस्था थियो, मृत्युदण्ड हुन्थ्यो नि त। मृत्युदण्डलाई स्वीकार गरेर कम्युनिस्ट पार्टी खोल्नु र आज समाजवादको लागि चुनौती मोल्न तयार हुनु कम्युनिस्टहरूको उस्तै कुरा हो नि। हामी किन चिन्ता मान्ने? त्यसैले हामी मजाले यहाँसम्म आइपुगेका छौँ, यहाँभन्दा अगाडि बढ्ने हो नि त, यहाँबाट फर्किने कुरा होइन। यसको मतलब हामी कुनै फेरि अहिले तुरुन्तै त्यसो पनि होइन नि। हामीले त के भनेको छौँ भने सबभन्दा शान्तिवादी को हुन्छ? कम्युनिस्ट हुन्छ। सबभन्दा शान्तिप्रिय को हुन्छ? कम्युनिस्ट हुन्छ। सबभन्दा जनपक्षीय को हुन्छ? कम्युनिस्ट हुन्छ, माओवादी हुन्छ आजको दिनमा। सबभन्दा बढी स्वाधीन, स्वाभिमानी, सुसंस्कृत को हुन्छ? माओवादी हुन्छ। सबभन्दा भ्रष्ट को हुन्छ? दलाल पुँजीपतिहरू हुन्छ। सबभन्दा षड्यन्त्रकारी को हुन्छन्? दलाल पुँजीपतिहरू हुन्छन्। आफ्नो देशलाई माया नगर्ने मान्छे को हुन्छन्? विदेशीका टट्टुहरू हुन्छन्। यो कुरा हो नि त। यो कुरा हामीले भन्नु पर्दैन जनतालाई, जनतालाई हामीले बुझाउँदै जानुपर्छ। आज तपाईँले बुझ्नु भएन भने अरू दुःख पाउनुहुन्छ नि। नेपाली जनतालाई हामीले भनेका छौँ हामी खाना बस्नुको लागि आफै योग्य छौँ नि। तपाईँले मौका दिनुहुन्छ, हामी सेवा गर्छौँ।
तपाईँ मौका दिनुहुन्न, ठिक छ, हामी अब बसेर खाना के अरे हामी काम गरेर खान सकिहाल्छौँ नि हाम्रो जीवनमा। त्यसैले यो कुरा होइन, जनतालाई पनि हामीले भन्ने हो, तपाईँहरूले दलालहरूलाई रोज्नुभयो भने अरू 10 वर्ष दुःख पाउनुहुन्छ। तपाईँहरूले यिनै मान्छेहरू अहिले जसरी आइरहेका छन् नि, रङ्गी चङ्गी कलर रङ रोगन गरेर रङ्ग पोतेर आएको छ नि, यिनै मान्छेको पछि कुद्नुभयो भने देशले अरू भयानक झन् ठुल्ठुला दुर्दशाहरू बेहोर्नु पर्ने हुन्छ। हो, यो कुरा हामीले जनतालाई भन्ने हो। हाम्रा उत्तराधिकारीहरू, हाम्रा तपाईँको उम्मेदवारहरू गएर भन्ने हो नि त, भनौँ न, किन चिन्ता मान्ने होइन, त्यो कुरा होइन। त्यसकारण हामी यहाँसम्म आएका छौँ र यहाँभन्दा अगाडि पनि हामी निर्धक्कसँग जाने हो। स्थानीय चुनाव आउँछ, स्थानीय चुनावमा पनि हामी जाने नै हो। त्यसपछि गएर नेपालमा उथलपुथल हुने सम्भावना पनि छ। यदि उनीहरूले षड्यन्त्र गरे भने होइन, योभन्दा पनि ठुलो षड्यन्त्र गरे भने हामीले सोध्दै पनि थियौँ, कम्युनमा हस्तक्षेप गरेपछि हामी चुनावमा जाने कि नजाने हाम्रो अगाडि प्रश्न थियो नि। हामीले भनेका पनि थियौँ, हामीले नारा पनि लायौँ, काठमाडौँमा पनि लायौँ, राँके जुलुस पनि बाल्यौँ देशभरि। उनीहरू अलिकति पछाडि हटेका छन्। यदि उनीहरू योभन्दा अगाडि आयो भने के को चुनाव, फेरि चुनाव त जलाउँदै हिँड्ने पनि त हुनसक्छ नि, हुन सक्दैन र त्यो कुरा तपाईँ किन चिन्ता मान्ने होइन। त्यस कारण कुरा के हुन्छ भने चुनाव कसको लागि गर्न खोजेको हो? किसानको लागि, नेपाल देशको लागि, नेपाली जनताको लागि। हामी तिनकै लागि लड्दैछौँ, हामीलाई लड्ने वातावरण बनाउनु पर्दैन। यदि कुनै मुठीभर दलालहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि नेकपा माओवादीको विरुद्धमा षड्यन्त्र गरेका हुन् भने हामी मान्छौँ त्यो कुरा। हाम्रो विरुद्ध गरिने षड्यन्त्र भनेको जनताको विरुद्धको षड्यन्त्र हो। अहिले माओवादीलाई यो ढङ्गले चाहिँ फसाउन खोज्ने होइन, लतार्न खोज्ने, थिच्न खोज्ने भनेको सुकुम्बासीको विरुद्धको सङ्घर्ष हो। यो तपाईँको नेपालका जाति जनजाति हामीले अगाडि राखेको प्रस्तावको विरुद्धमा होइन यो कुरा, नेपाली जनताको विरुद्धको षड्यन्त्र हो यो। त्यसैले के गर्नुपर्छ कमरेड भन्दाखेरि राम्रोसँग चाहिँ मनन गरेर निर्धक्कसँग हामी चाहिँ जानुपर्छ, जाने हो, हामी लड्ने पनि हो। यो चुनावमा के आउँछ हामीले हेर्ने हो, जनतालाई मजाले आफ्नो कुरा भन्ने हो होइन, काठमाडौँमा सभा गरेर पनि भन्ने हो, देशभरि सभा गरेर पनि हामीले भन्ने हो होइन, कविताबाट, गीतबाट होइन, नाटकबाट हामी सम्पूर्ण रूपले भन्ने जनतालाई अपिल गर्ने हो होइन, जनवर्गीय सङ्गठनबाट, पार्टीबाट, सबैतिरबाट अपिल गर्ने हो र हामी जाने हो। यसरी चाहिँ हाम्रो कम्युनिटीले आफूलाई चाहिँ तयार गर्नुपर्छ होइन। त्यसले मैले अघि तपाईँहरूलाई भने नि, यो निकै लामो लडाइँ हुनेछ भन्नुहोस् न। हुनसक्छ नेपाली जनताले छिटै कुरा बुझ्लान्, छिटै उनीहरूले आफ्नो सत्ता प्राप्त गर्लान्। हुनसक्छ कि दुश्मनहरूले छरेका भ्रमहरू होइन, साम्राज्यवादीहरूले छरेका भ्रमहरू, उनीहरूका लोभ लालचमा जनताहरू भुलभुलैयामा पऱ्यो भने, जनताले कुरा बुझेनन् भने जनताले अरू दशकौँसम्म नेपालको बेहाल हेर्नुपर्ने पनि हुनसक्छ नि। आज लाखौँ लाख, दसौँ लाख युवाहरू विदेशमा पलायन हुनुपर्ने जो परिस्थिति बन्यो, अहिले त सजिलो छ नि पुरानो पार्टीको टाउकोमा हालिदिन, अहिले त सजिलो छ नि तपाईँको चाहिँ पुराना नेता या यताउता भन्ने, त्यो मात्रले हल हुनेवाला छैन। त्यसैले हामीले सही दृष्टिकोण ल्याउँदैनौँ, आर्थिक क्रान्ति सम्बन्धी हामीले दृष्टिकोण बनाउँदैनौँ होइन, देशको स्वाधीनता सम्बन्धी दृष्टिकोण बनाउँदैनौँ, हाम्रो आफ्नै देशको मौलिक संस्कृतिहरूको रक्षा हामी गर्न सक्दैनौँ भने अनि त्यसपछि त्यो त झन् भयानक भनेर आउनेवाला छ नि। त्यसैले कमरेडहरू, हामीले के हो भन्दाखेरि जनतालाई कुरा बुझाउने हो, मजाले बुझाउँदै जाने हो, भन्दै जाने हो, लड्दै जाने हो। जनताले जति कुरा बुझ्दै जान्छन् फेरि परिवर्तन हुँदै। आज तपाईँको मैले तपाईँहरूलाई भने नि, फ्रान्सको राष्ट्रपतिले साम्राज्यवादको विरोध किन गर्नु पर्यो? डेनमार्कको राष्ट्रपतिले त हामी लड्छौँ, एक इन्च जमिनको लागि लड्छौँ भनेर त्यहाँको प्रधानमन्त्रीले किन भन्नु पर्यो? के त्यहाँ कम्युनिस्टको विरुद्धमा छ र? आज तपाईँको नव उपनिवेश आयो भनेर तपाईँको चाहिँ विश्वभरिका नेताहरूले किन भन्नु पर्यो? त्यहाँ के कम्युनिस्टहरू छ र? होइन नि। त्यस कारण त्यो के हुन्छ भने समयमा कुरा नबुझ्दाखेरि आउने विघटन अथवा सङ्कट त्यही नै हो, जहाँ आज तपाईँको युरोपमा मडारिएको छ, मध्यपूर्वमा मडारिएको छ होइन, र तपाईँको चाहिँ पूर्वी एसियामा मडारिएको छ। त्यो सङ्कट फेरि दोहोरिँदै दोहोरिँदै सबै संसारभरि फैलिने नै हो नि, नेपालमा पनि आउने हो। त्यसैले आयो भने त नेपाली जनताले अवश्य बुझ्नेछन्। जसरी तपाईँको नेपालको सामन्तवादलाई तोड्नको लागि 250 वर्षको यात्रा गर्नु पर्यो होइन, लामो त्यति बेला, अथवा भन्नुहोस् कम्युनिस्ट पार्टी स्थापना गरेको 2006 सालदेखि जोड्नुभयो भने 64सम्म आउँदाखेरि जसरी लामो यात्रा गर्नु पर्यो गणतन्त्रको लागि, समाजवादको लागि पनि हुनसक्छ 50 वर्षको यात्रा, हुनसक्छ 20 वर्षको यात्रा, 10 वर्षको यात्रा, परिस्थितिले निर्माण गर्यो भने 1-2 वर्षको यात्रा। तर हामी तयार हुने कुरा हो, हामी नेताहरू चाहिँ तयार हुने कुरा हो होइन, प्रतिनिधि पार्टी तयार हुने कुरा हो। यसा नेता र कार्यकर्ता आफूलाई तयार गर्ने कुरा हो र त्यो दिशामा डोर्याउँदै जाने हो। हामीले आज कति सक्छौँ एक कदम हिँड्ने, हामीले हिँड्ने आँट गर्नुपर्छ। हामी 1000 कदम हिँडौँला, त्यो आँट पनि हामीले गर्नुपर्छ। त्यसकारण कुरा के छ भने हाम्रो यो चुनावलाई हामीले सजिलै यस्तो र उस्तो भनेर होइन, जनतालाई अपिल गर्ने गरी हामीले चाहिँ लिनुपर्छ। हामी जानुपर्छ निर्धक्कसँग, उत्साहका साथ जानुपर्छ। ल लागि पनि राख्नु भएको छ। खुसी के लाग्छ भने होइन, हामी राति रातिसम्म पनि अहिले बहसमा छौँ होइन, लगभग सबै कमरेडहरू बहसमा हुनुहुन्छ सबैतिर। अब जित्ने हार्ने त के हुन्छ, तर हार्छौँ भन्ने उम्मेदवार म कहाँ चाहिँ आउनु भएन। धेरैले के छ भने यति यति थपिदिने हो दाइ जितिहालिन्छ भन्ने धेरै आउनु भएको छ कि यो हिजोभन्दा धेरै भन्नुहोस् न। अब होइन त्यो जिल्लालाई, त्यो निर्वाचन क्षेत्रलाई हामीले गनेकै थिएनौँ, तर अहिले धेरै जिल्लाबाट धेरै निर्वाचन क्षेत्रका भर्खरै त भयो उम्मेदवार हालेको 6 गते, आज कति गते भयो भन्नु त?
होइन, आज 10 गते भयो होइन, 10 गतेसम्म आउँदाखेरि धेरैतिरबाट फोन आइसक्यो, दाइ एक दुईवटा कुरा थपिदिनु पऱ्यो जितिन्छ भन्ने छ। साँच्चै होला पनि, हामी आफ्ना भोट मात्रै सदस्य मात्रै गनेर हैरान हुन्छौँ कि जस्तो लाग्छ कि, त्यस्तो पनि लाग्छ नि मलाई। यहाँ त हाम्रो कोही सदस्य छैन, जिरो हुन्छ कि भने, त्यसो होइन कि जनताले कुरा सुन्या होला नि त। यो सडकमा हाम्रो टाउको फुटेको हेरेकै त होला होइन, यी जेल नेल हामीले भरेको हेरेकै त होला, हामीले बगाएको रगत पनि त हेरेका होलान्, हामीले बगाएको पसिना पनि त हेरेका होलान्। तपाईँ हामीले त देशको हितको निम्ति गरेका सङ्घर्षहरू नै अवश्य हेरेकै होलान् नि। कता कता भनेर होइन, राम्रो राम्रो पठाउनुहोस्, हामी चाहिँ जिताएर पठाउँछौँ भन्ने पनि राम्रो राम्रो, हामी त अरूको राम्रो खोज्ने फेरि भन्नुहोस् न, यो पनि त हुन्छ नि भन्नुहोस् न। राम्रो राम्रो भने फेरि क्या हो, लड्दासम्म हामी कहाँ आउने अनि चुनाव जिताउँदाखेरि अर्कोलाई खोज्नु जाने, हामी कहाँ जाने फेरि भन्नुहोस् न। जनतालाई पनि भन्नु पऱ्यो नि, तिमी जस्तै खोज तिमीलाई फाइदा हुन्छ होइन, आफूभन्दा अर्कै नखोजेन मान्छे स्वर्गबाट झर्या मान्छे खोज्छौ तिमीहरू भन्नुपर्छ क्या यहाँ। बुद्धिजीवी चाहियो अरे क्या अहिले, ठुलो एउटा च्याम्पियन मान्छे भयो पो ल्याउनु, तिमी जस्तै खोज न। अहिले तिमी किसान जस्तै आफ्नो जिताएर पठाउ, त्यसले धोका त दिन्न होला नि त। त्यो तपाईँ चिन्दै नचिने मान्छे दोया त बाटैबाट बेचेर खाएर हिँड्नु बेला हुँदैन भन्नुहोस् न। त्यो सबै कुराहरू छ नि, त्यसले जनतालाई पनि हामीले भन्नुपर्छ, आफ्नो प्रतिनिधि गाउँबाट छान्नुहोस् न, आफ्नो निर्वाचन क्षेत्रबाट छान्नुहोस् होइन, भौतारिएर हिँडेको मान्छेको पछि नलाग्नुहोस् न होइन। कहाँ कहाँबाट आएको छ बेकारका गफ छुट्या छ होइन, गरेर त मिल्दैन, तर तिनलाई त हामीले लखेट्नु पर्ने हो नि उल्टोले हानेर, कुरा त्यो हो नि त भन्नुहोस् त। दुःख गर्ने हामी, देशको लागि लड्नुपर्ने हामी, आज आएर गफ छुट्ने त्यो यिनी मानिन्छ त्यो भन्नुहोस् त। मानिनुहोस् त्यो भयो भने त नेपाललाई स्वर्गै बनाइहाल्छ, बनाउँछ त्यसले स्वर्ग? छोडेर देश छोडेर भाग्ने भगौडाहरू, देशलाई धोका दिने मान्छेहरू अनि आएर देशलाई तपाईँको चाहिँ बनाउँछ, टन्न पैसा कमाएर जागिरी खाएर हाकिम साहब बनेर होइन, विदेशमा पोलिटिक्स कसेर अनि अहिले आएर म बनाउँछु, त्यसले बनाउँछ? बनाएर भएको हो यो, हामीले बनाउँछौँ, हामीले बनाउने हो नि। तपाईँ हामीलाई थाहा छ जनताको दुःख के हो, नेपालको आवश्यकता के हो, हामीलाई थाहा छ। त्यसैले योमा हामी धेरै अल्मलिनु हुँदैन कि जनतालाई स्ट्रङली भनौँ न, तपाईँको लागि हामी लड्छौँ, तपाईँको मुद्दा हामी उठाउँछौँ होइन। हामी तपाईँको सङ्घर्ष गर्दाखेरि त उठायौँ भने चुनावमा उठाउँदैनौँ त, जेल पर्दाखेरि त हामीले जनताको विषय उठायौँ भने हामी संसदमा गएर उठाउन सक्दैनौँ त होइन। गोली थाप्दाखेरि हामीले उठायौँ भने, जनताको विषय उठायौँ भने के हामी तपाईँको चाहिँ संसदमा पुगेर उठाउन सक्दैनौँ होइन? मिटर ब्याजेको निम्ति जेल बस्न हामी तयार भयौँ, के संसदमा हामीलाई जिताएर पठाउनु भयो भने हामी उठाउन सक्दैनौँ? एमसिसीको लागि बानेश्वरमा गोली खान सक्ने साथीले संसदमा गयो भने उठाउन सक्दैन होइन? त्यसले बोल्न सक्दैन हाम्रो देशको बारेमा, महिला दलित जनजातिको बारेमा बाहिर सङ्घर्षको मैदानमा विषयहरू उठाएर लड्न सक्ने मान्छे अहिले त्यहाँ गएर उठाउन सक्दैन? मलाई लाग्छ सजिलै सक्छ होइन। कठिनभन्दा कठिन मोर्चा हाँकेका कमरेडहरूलाई जनताले विश्वास गर्नुपर्छ होइन, र हामीले भन्नु पनि पर्छ, आज नभए पनि भोलि अवश्य यो चाहिँ हुन्छ। त्यसैले कमरेडहरू मजाले आफूलाई चाहिँ एकदम चाहिँ सन्तुलित राख्ने, मजाले भन्ने आफ्नो कुरा, हामीले कुनै बढाइ चढाइको कुरा पनि छैन नि, हामीले कसैलाई केही गर्नु पनि छैन, तर हाम्रो देशका विषयहरूलाई हामीले उठाएर जाने हो, मजाले उठाएर जाने हो नि, उठाएर जाउँ होइन। अहिले रोल्पाका जनता अलि रिसाउनु पनि भएको छ होइन, महासचिव आएन भनेर अलिकति चाहिँ भन्नुहोस् न, बाहिर गाली पनि गरेर आएन, मैले भनेको छु माफ दिनुहोस् भनेको छु न। त्यहाँ फेरि अहिले यो पटक जानु भनेको चाहिँ रोल्पा गइहाल्नु होइन, चुनावमा नउठ्नु भनेको नजानु होइन नि त फेरि। त्यसै हामीले के भनेका छौँ भने सिँगै देशको मुद्दामा लडिरहँदाखेरि रोल्पा पनि नेपालभित्रै पर्छ नि त। त्यहाँ रोल्पाली जनताहरूलाई हामीले के भनेका छौँ भने सुख दुःखमा त हामी छँदैछौँ नि होइन, सिँगै देशको स्वाधीनताको लडाइँमा पर्दाखेरि होइन रोल्पाबाट उठ्ने आवाज सिँगै देशबाट उठाउँदाखेरि अवश्य पनि हामीले सम्झिनेछौँ नि। त्यस्तै प्रकारले त्यहाँ अहिले हाम्रो फेरि पुराना पुराना कमरेडहरू उठेर लडिराख्नु भएको छ, हामी सबै समकक्षी साथीहरू नै हो नि। त्यसैले यो समस्या हुँदैन त हामीले भनेकै छौँ। तैपनि क्रान्तिका केन्द्रहरूबाट फेरि अहिले माओवादी पार्टीलाई सम्झिने र आउनुहोस्, हामीले भनेका पनि थियौँ अहिले पार्टी सदस्य गनेर हामी चुनाव लडेका होइनौँ। यो चुनावमा नेकपा माओवादी आफ्ना पार्टी सदस्य गनेर लडिरहेको छैन। यो पटक नेपाली जनताको प्रस्तावलाई लिएर जनताका भावनाहरूलाई उठाएर जनतालाई हेरेर लड्दैछ क्या यो नेकपा माओवादी नेपालका 3 करोड जनताका प्रस्तावहरू उठाएर उनीहरूको अनुहार हेरेर लडिरहेका छ नि। त्यस हिसाबले के गर्ने हो भन्दाखेरि हामीले निर्धक्क आफ्ना कुराहरू राखेर जाने हो। वातावरण भ्यालीभित्र पनि राम्रो छ, ललितपुरमै पनि कमरेडहरू चाहिँ राम्रै देखिन्छ, काठमाडौँमै पनि साथीहरूको रिपोर्ट राम्रो छ, हेर्नुहोस् है, भक्तपुरमा पनि राम्रो हुनसक्छ। अथवा हामी कुरा सुनाउँ न, बागमतीभरि कुरा सुनाउँ, किन चाहिँ म चिन्ता मान्ने, जाउँ मजाले जाउँ। तपाईँ हामी दुःख रात रात त हिँडेका मान्छेहरू भने अहिले उज्यालोमै खुल्ला ढङ्गले जनतालाई सम्बोधन गर्न हामी किन हिचकिचाउने, मजाले जाउँ। यसरी गइयो भने कमरेडहरू के हुन्छ भने मलाई लाग्छ हामी जित्नेछौँ। हामी जस्तो अघि कमरेडले पनि भन्नुभयो, यो चुनाव हार जित के हुन्छ यसको मतबाट होइन, हाम्रा प्रस्तावहरूबाट हामीले जितेकै छौँ। हामीले जे प्रस्ताव उठाएका छौँ ती जित्नुपर्ने प्रस्तावहरू हुन्, नेपाली जनताका प्रस्ताव हुन्, ती प्रस्तावले जित्नुपर्छ। यदि जनताले त्यो कुरा बुझेनन् र हामीले चाहिँ उम्मेदवारहरूमा परिणाम हाम्रो अनुकूल आएन भने पनि ती प्रस्तावहरू जीवित हुन्छन्। ती प्रस्तावहरूलाई, जीवन्त प्रस्तावलाई लगातार हामीले जनतामा लानेछौँ र तिनले फेरि एक दिन जनताले सम्झिने र त्यो प्रस्तावले नै जित्नुपर्छ भन्ने ठाउँमा जनता अवश्य आइपुग्नेछन्, यो हामीलाई पुरा विश्वास छ। त्यसकारण यो भावनाका साथ बागमतीका कमरेडहरू, उम्मेदवार कमरेडहरू मजाले लाग्नुहोस्। अब पैसाको कुरा पनि आउँछ होइन, पैसा त हेर्नुहोस् अब चाहिँ चामल बोकेर हिँड्ने हो फेरि, हेर्नुहोस् है यहाँ कस्तो भने नि यहाँ धेरै कुरा होइन तपाईँको, अलिअलि हर्क साङपाङले गरे जस्तो हामीले पनि गर्ने हो होइन, हामीले गरेकै छौँ, उनको मात्रै त होइन, तपाईँ हामीले गरेको दुःख पनि त्योभन्दा त्यो कैयौँ गुणा माथि छ। त मैले भन्नु खोजेको कुरा के हो भन्नुहुन्छ भने होइन, एउटा हातेमा एक समातेर घर घर पुगेर, अहिले त मान्छेले खुट्टा पनि ढोग्नु पर्छ, धेरै त्यस्तो पनि गर्नु पर्दैन, ठिकै ठिकै गरे हुन्छ कि होइन। एउटा कुरा नक्कली काम पनि गर्नु हुने, घप्लक्कै आफ्नो आमालाई ढोग्या भन्दा पनि बढी पनि गर्नु हुँदैन होइन, यो त्यो पनि नाटकै हो होइन, ठिक्क गर्नु पऱ्यो नि, आमा नमस्कार भन्ने ठिक छ, पुरा चाहिँ पाउँदै ढोगै गरेर नपाए जस्तो गरेर हुत्तिएर गएर ढोग्नु पर्दैन कि। त्यो तपाईँको चाहिँ अब त ऋषि धमला त आफू पुगेर रुनु पनि परेन होइन, ठिकै छ त्यो पनि केही छैन, तर उहाँहरूको विषय हो त्यो। तर हामीलाई के लाग्छ भने हामी दुःख पर्दाखेरि पनि ठिकै गरौँ होइन, जनतामा जाँदा पनि एउटा आँटका साथ जाउँ, गर्न सकिन्छ नि, मजाले गरौँ। हामी उहाँहरूकै प्रस्ताव लिएर हामी लडिरहेका छौँ भने किन चिन्ता मान्ने, मजाले जाउँ। कहीँ बाघी अब अहिले रमाइलो के छ भने अरू पार्टीमा बाघी, हाम्रोमा फालाफाल समात्दै लड्नुहोस्। अहिले हाम्रो यहाँ प्रत्यक्षमा पनि लगभग टिकट फालाफाल जस्तो छ, कसले त गएर पनि कोठामा राखिहाल्यो, उठ्दै उठेन छ भन्नुहोस् न। यस्तो पनि सक्यो भन्नु न, मनोबलै आएन के, मनोबल चाहिन्छ के, मान्छेलाई मनोबल चाहिन्छ, मनोबल हेर्नुहोस्, यो धेरै ठुलो कुरा हेर्नुहोस् है। त्यसैले कुरा के छ भने पाउनुभएको कमराहरू मजाले लड्नुहोस्, यो राम्रो कुरा हो नि। पार्टीको तपाईँको भोलि के पो होला, बाँचिन्छ मरिन्छ जे पो होला, एकचोटि माओवादीको उम्मेदवार म पनि हो त भन्न पाउनु भयो नि त। अब भन्नु त एकचोटि होइन, सङ्कट परेको बेलामा होइन, साँचो कुरा हो कि यो होइन, सङ्कट परेको बेला पार्टीले मलाई जा लड्न जा भनेको थियो, मैले टिकट लिएर एक भोट लिएर नि त भन्ला त, भन्नुहोस् त म हो जस्तो भन्छ नि त। अहिले म चाहिँ 15 सालको कम्युनिस्टको उम्मेदवार हो भने दिनदिनै माला लगाइदिइरहेको छ नि ती बुढाहरूलाई, कतिपय त मरिसक्यो होला नि भने उहाँहरू जिउँदो पनि हुन्, बाँच्या भेट्यो भने सबै कम्युनिस्ट माला लगाइदिन्छ। अहिले यो 15 सालको उम्मेदवार हो भने यो बुढो भन्दै जाँदै माला लाउँदै भन्नुहोस् न, कुनै दिन तपाईँको समय पनि त्यस्तो आउँछ। यो चाहिँ माओवादीको 2000 कति सालको यो भन्नुहोस् न, हजुर 2042 सालको उम्मेदवार यो बुढो बुढी भन्दै लिएर टाउकोभरि माला लाउने दिन पनि आउँछ, पक्कै आउँछ यो, किनकि हामीले सामान्य गरेका छैनौँ कि यो ठुलै लडाइँ हो होइन, हामीले अगाडि सारेका छौँ। तपाईँहरू मजाले जानुहोस् होइन, मजाले गर्नुहोस् होइन, हामी बाटो बिराउनेवाला पनि छैन कि, हामी परसम्म यसलाई चाहिँ पार लगाउने हाम्रो चाहिँ चाहना छ नि, यस हिसाबले चाहिँ गर्नुहोस्। स्थानीयमा पनि तयारी गरेर जाने हो, माथि पनि जाने हो, र जनताले एक दिन अवश्य हामीलाई साथ दिन्छन् कि। यिनी जनतालाई हामीले भन्नुपर्छ नि त, उहाँहरूलाई पनि साथ दिनुहोस्, नभए तपाईँले दुःख पाउनुहुन्छ। साथ दिनुहोस्, हामीलाई दिनुभयो भने हामी जस्तो हौँला तपाईँहरूलाई धोका त दिँदैनौँ, धोका दिँदैन नि माओवादीले, नेपाललाई दिँदैन, नेपाली जनतालाई धोका दिँदैन। त्यसैले यो आत्मविश्वासका साथ जाउँ कमरेडहरू, यो निर्वाचनलाई होइन एउटा सङ्घर्षको, साँच्चैको एउटा सङ्घर्षको मोर्चा, जनताका विषयहरू उठाउने एउटा अवसरको रूपमा चाहिँ सदुपयोग गरौँ। समाजवादी क्रान्तिको यात्रा लामो भए पनि यो असम्भव छैन, यो सम्भव छ। नेपालको युवा पुस्तालाई हामीले चाहिँ यतातिर दिशा निर्देश गर्दै लानुपर्छ, जित्न सकिन्छ। यति कुरा राख्दै यो जोखालको बागमतीमा तपाईँहरूले चाहिँ राम्रो कार्यक्रमको आयोजना गर्नुभयो, सबै कमरेडलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस् त, धन्यवाद, अभिवादन कमरेड है।